नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 25 गते बिहिबार डिसेम्बर 11 तारिक तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। हिजोको भिडियोमा चाहिँ पुरा नभएको होइन, रेस्पोन्स गर्न अथवा लिन नसकेको कमेन्टहरूबाटै सुरु गरेको छु मैले। रेगुलर रूपमा सबैजनालाई समेटौँ भन्ने मेरो उद्देश्य हो होइन। कतिसम्म म सफल हुन्छु त्यसलाई नै म अहिले निरन्तरता दिइरहेको छु। यो फाउन्टेन पेन सरले क्रेस्टको बारेमा त केही भन्नु न हजुर, हेला नगर्नु क्रेस्टलाई भन्नुभएको छ। अब यो नयाँ कम्पनी, अब यिनीहरूको मोमेन्ट नै छैन होइन। यति बेला चाहिँ एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छन्। अब यो कम्पनीलाई के भन्न सकिने अवस्था छैन, बिस्तारै अप ट्रेन्ड लाग्दो क्रममा चाहिँ देखिएको छ। अब हुनेले होल्ड नै गर्ने, हजुरसँग पहिलादेखि नै हजुर होल्डिङमा हुनुहुन्छ होइन। अब अहिले चाहिँ बिस्तारै माथि जान्छ कि जस्तो सिम्टम्स मात्रै छ। अब स्ट्रङ मोमेन्टम देखिएको छैन, भल्युम पनि हेर्दाखेरि अलिकति भोलाटाइल देखिन्छ, कुनै दिन राम्रो छ कुनै दिन छैन। लगभग बाई सिग्नल चाहिँ अब नर्मल रूपमा देखिन्छ। अब योभन्दा धेरै नघट्ला होइन, अब वेट गर्नुभयो केही न केही बढ्ने चान्स चाहिँ देखिन्छ। श्याम दाहाल सरले म्याम नमस्कार, भिएलयुसिएलमा बाई आएको हो भन्नुभएको छ। भिएलयुसिएल त हिजो बढेको थियो कि अरे है। यो चाहिँ लो क्याप हो। अब आज अलिकति सेलिङ पनि देखियो होइन। बाई सिग्नल अहिलेसम्म स्टिल भ्यालिड नै छ। यसलाई चाहिँ भोलिको दिनमा 570 80सम्म आउँछ भने अझै पनि रिस्क लिन सक्नुहुन्छ, होइन भने यो बाहेक अरू स्टक हेर्नुभए पनि हुन्छ अलि सस्तोमा। 24 लाख किता 2026 11 21मा प्रमोटर अनलक हुँदो रहेछ। फन्डामेन्टली चाहिँ अब नेटवर्कको हिसाबले राम्रो छ। इपिएस डिपिएस अहिले फर्स्ट क्वार्टरमा अलिकति कमजोर देखियो, तर नेटवर्कको हिसाबले हेर्दा कम्पनी राम्रो छ। अब बाई सिग्नल लगभग आइसकेको छ, भ्यालिड पनि भएको छ। लगभग 570देखि 80को एरिया टाइटली स्टप लस राखेर रिस्क लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, 550लाई स्टप लस राखेर। अब यसको अप्सनमा अरू स्टक हेर्नु पनि सक्नुहुन्छ। टिआर थापा म्याम नमस्कार, एमकेजेसी होल्डर सेल के गर्दा होला भन्नुभएको छ। एमकेजेसी त होल्ड गर्नु न है, अब यो लो क्याप कम्पनी हो, बढ्न बाँकी नै छ। फन्डामेन्टली केही राम्रै कम्पनी देखिन्छ। 37,63,000 किता प्रमोटर अनलक भइसकेको कम्पनी होइन। नेटवर्थ 104को छ, इपिएस डिपिएस प्लस, डिपिएस छैन, इपिएस प्लसमा देखिन्छ 10को। अब यसले 79-80मा बोनस दिएको थियो, त्यसपछि बोनस दिएको छैन। पछिल्लो समय चाहिँ अब यसको सिनारियो हेर्दाखेरि त अलिकति लोवर हाई लोवर लो बनाउनु खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तर यहीँबाट पनि एउटा स्विङ त आउनुपर्छ है, लगभग 560सम्मको स्विङ अथवा 580सम्मको स्विङ चाहिँ आउन सक्छ। लो क्याप कम्पनी हो, अहिले यो बटममा बेच्नुभन्दा यसलाई होल्ड नै गर्नुभयो हुन्छ है। हजुरले कतिमा किन्नुभएको हो? अब यो 520 बिलो सायद नजाला, 529मा छ। योभन्दा तल गयो भने त यसलाई पछि एभरेज गर्ने। अब राम्रै कम्पनी छ, लो क्यापमा हो, मुभमेन्ट आउन सक्छ, तर अहिले तत्कालको लागि चाहिँ अब होल्ड नै बेटर होला सर है। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार। बलराज सरले बिचरा नेप्सीले 2-3 दिन रेस्ट लिएको होला भन्नुभएको छ, सायद हुनसक्छ। चुलाई राउत सर साह्रै राम्रो विश्लेषण, धन्यवाद भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। तारानाथ सरले म्याम नमस्कार, मकरको बारेमा भन्नु न भन्नुभएको छ। मकर हिजो चाहिँ केही बढे जस्तो लागेको थियो मलाई होइन र, लो क्यापमा आज पनि केही बढेछ है। यसमा पनि लगभग बाई सिग्नल आइसक्यो है, भल्युम देखिन्छ अहिले पछिल्लो समय। अब यो पनि रिस्क लिन चाहनेहरूको लागि एउटा स्टक, ट्रेडिङ स्टक चाहिँ देखिन्छ, तर यस्तो स्टकमा एकदम टाइटली स्टप लस राखेर रिस्क लिनुपर्छ। अब भोलिको दिनमा चाहिँ यही 560-70को एरिया चाहिँ रिस्क लिने एरिया देखिन्छ भने 540 बिलो क्लोजिङ दिन्छ भने स्टप लस हुन्छ। 108को नेटवर्थ इपिएस डिपिएस प्लसमा छ। यो पनि लो क्याप कम्पनी है, 15,20,000 किता 2026 4/12मा प्रमोटर अनलक हुँदैछ। अब प्राइस त हाई छ, अब अलिकति सस्तो मूल्यवाला स्टकहरू पनि हेर्न सक्नुहुन्छ, तर चाहिँ अब मोमेन्टम देखिएकै स्टक लिन्छु भन्नुहुन्छ भने चाहिँ यो स्टकले केही बाई सिग्नल चाहिँ भ्यालिड गरेको छ। अब यसको टार्गेट भनेको फर्स्ट टार्गेट त यतै देखिन्छ नजिकै, अब लगभग 600को देखिन्छ, त्योभन्दा माथि गयो भने 630देखि 40को एरिया चाहिँ टार्गेट देखिन्छ है। हरिप्रसाद सरले आज लक्ष्मी सनराइजमा कहाँबाट सेल आयो, उता बोनस पनि दिइरहेछ कृपया भन्नुभएको छ। अब कस्तो छ भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ ब्याङ्कहरूले क्यास बोनसलाई फोकस गरिरहेको छन्। बोनस खानुभन्दा अगाडि नै सेल गर्ने भन्ने जस्तो धेरैको सेन्टिमेन्ट पनि छ। आज फेरि अलिकति बाई पनि देखिन्छ, तर भल्युम छैन, हिजोको सेलिङ भल्युम ज्यादा देखिन्छ। ब्याङ्कहरूमा चाहिँ लगानीकर्ताको इन्ट्रेस्ट अलिकति कमजोर भएको चाहिँ हो पक्कै पनि होइन। केही बढ्दाखेरि अथवा घट्दै गर्दा पनि क्यास म्यानेजमेन्टको लागि चाहिँ लगानीकर्ताहरू अलिकति फोकस छन् जस्तो चाहिँ देखिन्छ ब्याङ्कबाट। त्यही कारणले हिजो सेलिङ आयो भल्युममा भने आज केही बाई आउने प्रयास चाहिँ गरेको छ।
अब ब्याङ्क यो चाहिँ एउटा स्विङ त लिएको थियो, यसमा चाहिँ करेक्सन फेज नै अहिलेसम्म स्टिल भ्यालिड नै छ है। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Durga सरले युएमआरएच र युएसएचसी बाईको लागि कस्तो होला भन्नुभएको छ। युएमआरएच पनि लो क्याप कम्पनी हो होइन, अब यो फन्डामेन्टली पनि राम्रै छ, हरेक वर्ष बोनस थोरै धेरै दिइरहेको कम्पनी हो। गत वर्ष पनि यसले 4% बोनस दिएको थियो, अहिले 111को नेटवर्थ, डिपिएस 23को छ, फन्डामेन्टली राम्रो देखिन्छ। अनि 46,08,000 किता यसको प्रमोटर अनलक भइसकेको छ। यो पनि बढ्ने चान्स भएको एउटा बटम लेभलमा आइसकेर एउटा सानो स्विङ, त्यसपछि करेक्सन फेजमा छ। यसलाई चाहिँ बाईको लागि हजुरले युएमआरएच हेर्नुहुन्छ भने 550 नियर हेर्न सक्नुहुन्छ है। अनि युएसएचसी पनि ट्रेडिङ स्टक लो क्यापमा हो होइन। अब यसको पनि एउटा सपोर्ट नियर आएर उठ्ने कोसिस चाहिँ गरेको छ। भर्खर भर्खर प्रमोटर अनलक भएको छ यसको 2025 7/13मा 1,35,00,000 किता। यता फन्डामेन्टली चाहिँ नेटवर्कको हिसाबले पनि राम्रो छ, इपिएस डिपिएस पनि एकदमै राम्रो देखियो, 34को देखियो। त्यसै गरी पी रेसियो 13को, पिभी रेसियो 4को छ, रिटर्न अन इक्विटी छ 30को, रिटर्न अन एसेट्स छ 9को, ग्रोथ रेट प्लसमा छ। एकदमै राम्रो रिपोर्ट निकालेको छ है अहिले चाहिँ पछिल्लो समय। यसको प्रमोटर अनलक भएको छ, लिन मिल्छ। 450देखि 60को एरिया बाहिर छ, तर यो पोजिसनल ट्रेडको लागि अथवा 3 देखि 6 महिनासम्मको लागि भनेर लिन सक्नुहुन्छ। छविलाल सरले म्याम युएसएचएल 760को बाई थियो, अब धेरै आश नगरौँ कि भन्नुभएको छ। युएसएचएल अब प्रफिट बुक गर्नुभयो हुन्छ है सर, मैले त हिजो नै प्रफिट बुक गर्नुभयो हुन्छ भनेको, आज पनि 20 अङ्कले बढेछ। हिजो प्रफिट बुक नगर्नेहरूको लागि आज पनि अलिकति मौका चाहिँ भयो। भोल्युम हेर्दा आज पनि राम्रै देखिन्छ, तर सेलिङ भोल्युमभन्दा बाइङ भोल्युम नै ज्यादा छ। तैपनि यसो मोमेन्टम हेरेर सकेसम्म हाई रेन्जमा चाहिँ अब एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ, किनभने लगभग 19-20% प्रफिट चाहिँ यसले मैले वाच लिस्ट दिएपछि पनि दिइसकेको छ। त्यसैले अब अहिलेको परिस्थितिमा चाहिँ बजार स्ट्रङली माथि गएको अवस्था छैन। साइडवेज ट्रेन्डमा 15देखि 20% प्रफिट आउनु भनेको राम्रो मार्जिन हो। त्यो कारणले गर्दा अब धेरै लोभ नगरिकन यसमा चाहिँ एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। योगेन्द्र सरले ACL BSL analysis with buying point भन्नुभएको छ। एसिएल बिएसएल अब सस्तो मध्येबाट चाहिँ हो माइक्रो फाइनेन्समा, तर यसको सिनारियो अलिकति कमजोर देखिएको अवस्था चाहिँ छ होइन। अब यसले चाहिँ हाई हाई बनाउनु पर्नेमा लोवर हाई बनाइरहेको अवस्था छ, यो हाईभन्दा यो हाई पनि तल छ, तर तलतिर अब यही एरियालाई सपोर्ट लिन्छ कि लिँदैन त्यो हेर्नुपर्ने हुन्छ। 970को एरिया रियाक्सन कस्तो हुन्छ त्यो हेरेर मात्रै बाईको लागि डिसिजन लिन सक्नुहुन्छ। धेरै तल आयो भने यही 950 यसको चाहिँ बाई जोन देखिन्छ। फन्डामेन्टली मिडियम खालको कम्पनी छ, सस्तो मूल्यबाट केही लो क्याप पनि हो, 14,69,000 पार्सियल्ली बाई गर्न सकिन्छ यो चाहिँ है। तारादेवी म्यामले म्याम एसएमबी 2015मा बाई गरेँ, यसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएमबी लो क्याप चाहिँ हो, यसको चाहिँ अब कति 1,22,000 कि समथिङ कति किता चाहिँ अब यसको प्रमोटरबाट पब्लिकमा चेन्ज हुँदैछ, यसको सेयर संरचना परिवर्तन भएको हो होइन। त्यही कारणले गर्दा अस्तिको दिनमा सेलिङ आयो। अनि अब हिजो आज अलिकति इन्डिसिजन छ, केही लगानीकर्ताहरू अब यो धेरै घट्यो भन्नेतिर पनि लागेका हुन सक्छन्। फन्डामेन्टली चाहिँ राम्रो कम्पनी हो, 3,67,000 किता चाहिँ अहिले यति बेला पब्लिक सेयर छ र यतातिर 39को डिपिएस, इपिएस 52को, नेटवर्थ 190, एनपिएल पनि म्यानेज गरेको छ, 2 भन्दा तल नै देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ यो कम्पनी यति बेला अलिकति अकुमुलेसनमा त छ होइन, अकुमुलेसन नै देखिन्छ। अहिले चाहिँ किता अकुमुलेसनमा छ भन्ने देखियो। अब स्ट्रङ मोमेन्ट अहिले तत्काल आउला नआउला होइन, केही समय होल्ड गर्नुभयो भने यसबाट पनि राम्रै रिटर्न लिन सकिन्छ। हजुरले यो रेन्जमा लिनुभएको छ, ठिकै छ। दुर्गा सरले ओएचएल 800को हो के गर्ने होला भन्नुभएको छ। ओएचएल त अब राम्रै कम्पनी हो फन्डामेन्टल होइन, लामो समयदेखि साइडवेजमा छ, 800को भन्नुभएको छ, अहिले 705मा रहेछ। हजुरको मूल्य पाउनुहुन्छ, इपिएस डिपिएस त माइनसमा छ, तर नेटवर्कको हिसाबले 328 भनेको एकदम स्ट्रङ कम्पनी छ भन्ने बुझिन्छ होइन। यति बेला चाहिँ होटलहरूको अब सिचुएसन नै यस्तै छ, धेरै कम्पनीहरू लसमा भएको अवस्था होइन। अब होटलको पछिल्लो समयको रिपोर्टहरू हेर्ने हो भने अब अलिकति केही कमजोर चाहिँ हो, तर चाहिँ अब बिस्तारै होटलहरूले पनि केही प्रोग्रेस गर्लान् होइन, केही लो क्यापमा हो। अब यसको अन्य फन्डामेन्टली नेटवर्कको हिसाबले हेर्ने हो भने चाहिँ यो स्ट्रङ कम्पनी छ, यसको पक्कै रिजर्भ पनि राम्रै होला होइन। अब अहिले हेर्दाखेरि चाहिँ यो कम्पनी बाई रेन्जमै छ, हजुरले एभरेज गर्न पनि सक्नुहुन्छ। यो कम्पनीलाई एभरेज गरेर राख्नुभयो भने पछि हजुरको डब्लुसिसी घट्छ, 760 800सम्मको टार्गेट फेरि पनि यसले हिट गर्न सक्छ। Sarita Dahal ma'am, NICA rate गर्दा कस्तो होला हेरिदिनु न प्लिज भन्नुभएको छ। पहिला धेरै माथि पर्नु भएको छ भने अब चाहिँ रिएड गर्न मिल्छ। यो चाहिँ धेरै घटिसकेको छ, अब 300को नजिक आइसक्यो। अब योभन्दा धेरै तल चाहिँ जाँदैन। यसको जुन नेगेटिभ रिपोर्ट अथवा अलिकति कम्पनीप्रति लगानीकर्ताको अलिकति धारणा चाहिँ नेगेटिभ भएको हो होइन, त्यो हिसाबले यसले लगभग प्राइस पनि एडजस्टमेन्ट गरिसकेको छ अथवा डिस्काउन्ट जुन नेगेटिभ सेन्टिमेन्ट छ त्यो अनुसार चाहिँ यसमा प्राइस घटिसकेको छ। त्यो कारणले गर्दा अब 300देखि 310को एरिया चाहिँ रिएट गर्दा हुन्छ। बिस्तारै यसको रिपोर्ट पनि सुध्रिने क्रममा छ होइन। त्यो हिसाबले चाहिँ कम्पनीमा अहिले चाहिँ लगानी गर्नको लागि चाहिँ लगभग पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। सकेसम्म 300 नजिक, अब यो 316 छ आजमा, त्योभन्दा बिलो जति लोमा पाउनुहुन्छ यसो वाच गर्दै गरेर थप्न सक्नुहुन्छ। तर ब्याङ्कको मोमेन्टम त्यति राम्रो छैन, यो रेन्जमा तपाईँले अलिक पछि पनि थप्न पाउनुहुन्छ, हतार गरेर थप्नु परेन, अलिकति समय वेट गरेर अनि थप्नु भए पनि हुन्छ। Benu Sapkota ma'am what about TTL please भन्नुभएको छ। अब टिटिएल कस्तो छ भन्दाखेरि अब धेरैले त बिबिसीसँग तुलना गर्न खोज्नुहुन्छ, जस्तो अहिले सागरलाई एचडिएलसँग तुलना गरे जस्तो अब यो टिटिएललाई पनि बिबिसीसँग तुलना गर्न खोज्नुहुन्छ होइन। तर त्यो र यो भनेको धेरै फरक चिज हो। अब ती कम्पनीहरू र यिनीसँग एउटै सेक्टर भए पनि एउटै दाँजोमा राख्न चाहिँ मिल्दैन। अहिलेका कम्पनीहरू चाहिँ अब अलिकति फन्डामेन्टल्ली पनि स्ट्रङ भइसकेका छैनन् र कतिपय रिपोर्टहरू चाहिँ अलिकति फेक बनाएर आइपिओ निकाल्ने अनि त्यसपछि चाहिँ कम्पनी घाटामा जाने त्यस्तो परिस्थिति पनि अब धेरै देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अहिले यो मोमेन्टम यसको चाहिँ करेक्सन फेजमा देखिन्छ। अहिले तत्कालको लागि मोमेन्टम छैन, अब छ भने होल्ड नै गर्ने हो होइन। अब अथवा थोरै लसमा हुनुहुन्छ भने हजुर निस्किन पनि सक्नुहुन्छ। धेरै कम किता पनि होइन नि त, यो अल्ट्रा लो क्याप पनि होइन, 39,72,000 किता छ र यसको फन्डामेन्टल हेर्ने हो भने जम्मा 105को नेटवर्क छ, इपिएस टिपिएस अब बराबरमा देखिन्छ नयाँ कम्पनी। त्यो हिसाबले चाहिँ एकदम स्ट्रङली माथि जाने सम्भावना चाहिँ देखिएको छैन, अहिले करेक्सन फेजमा देखियो। अब धेरै लस छैन भने हजुरले 770 बिलो क्लोजिङ दिन्छ भने स्टप लस पनि गर्न सक्नुहुन्छ, होइन अलिकति माथिको छ भने चाहिँ अब वेट गर्नुको विकल्प छैन, होल्ड गर्ने नै हो है। रामचन्द्र केसी म्याम हजुरले एएसबिएल बिएसएल भन्नुभयो कि एएलबिएसएल समता राम्रो छ भन्नुभएको थियो, समता किने घट्यो, फेरि पछि हजुरले सम्पदा बिएफसी युएसएचएल एएचएल एनजिपिएल भन्नुभएको थियो, बिएफसी सम्पदा एएचएल किनेको फसेँ म, मेरो भाग्य रहेनछ म्याम भन्नुभएको छ। यिनै कम्पनीबाट धेरैजनाले कमाउनु भएको छ सर होइन। सही टाइममा इन्ट्री र सही टाइममा एक्जिट गर्न पनि सक्नुपर्छ। एएलबिएसएल मैले भनेको कम्पनी हेर्न त कति बढिसक्यो, 3 पटकको स्विङमा यसमा प्रोफिट खाइसक्नु भएको छ धेरैजनाले। यसलाई चाहिँ मैले यतातिर पनि वाच लिस्ट दिएको कम्पनी यति बेलाको स्विङ पनि खान पाउनु भएको हो धेरैजनाले होइन। यो बिचमा पनि मैले दिएर एउटा स्विङ खान पाउनुभयो, यतातिर पनि मैले एएलबिएसएल भन्दै गर्दाखेरि अहिले कति राम्रो प्रोफिट चाहिँ धेरैजनाले लिइसक्नु भएको छ। अब हजुरले कहाँनिर लिएर घाटा हुनुभयो त्यो चाहिँ मैले यो एरियामा प्रोफिट बुक गर्नु है भनेर एएलबिएसएलमा पनि भनेको नै थिएँ होइन। बिएफसी मैले एक हप्ता अगाडिदेखि भनेको, अब बिएफसीले एक दिन त राम्रै मुभ दिएको थियो अनि अर्को दिन अलिकति बढ्यो घट्यो। अब यो बेला हजुरले अगाडि नै किन्नु भएको थियो भने अगाडि नै साइडवेज हुँदादेखि नै फाइनेन्समा चाहिँ बिएफसी ट्रेडिङ स्टक हो लिँदा हुन्छ भनिरहेको थिएँ। बिएफसीले पनि तपाईँलाई लस हुँदैन थियो, लिएर बस्नु भएको थियो भने तपाईँको लिने एरिया भनेको लगभग यही 450 60 70को एरिया थियो भने हजुरले बेच्न लगभग 500सम्म पाउनुहुन्थ्यो, बराबरमा बेच्न पाउनुहुन्थ्यो। त्यो पनि लसमा छैन, कतिले प्रोफिट गरिसक्नु भएको छ, होइन भने अब यहाँ सावा चाहिँ तपाईँको घुम्दैन थियो। युएसएचएल हेर्नु त कति राम्रो, यसले 20% प्रोफिट दिइसक्यो युएसएचएल। अब चाहिँ प्रोफिट बुक गर्नु भन्दैछु मैले दिएको यो एरिया हुँदाखेरि दिएको थिएँ, जस्तो यो ग्रिन नहुँदै योभन्दा अघिल्लो क्यान्डलमा होला यता दिएको थिएँ, अहिले चाहिँ लगभग 20%भन्दा बढीको प्रोफिट लिइसक्नु भएको छ।
त्यसै गरी समता चाहिँ मैले लिने बेला 800 नियर हो है भनिरहेको छु। तपाईँले कतिमा लिनुभयो? 800मा बल्ल आउँदैछ, लिने बेला अब बल्ल भएको छ, अब हजुर हतारिएर लिनुभयो, तैपनि कतिमा लिनुभयो? यो 870 यता पुग्दा होइन कि 800 नियर लिनु होला भनेको थिएँ। 800तिर लिनु भएको थियो भने यो स्विङ अगाडि लिनु भएको भए पनि 860मा बेच्न पाउनुहुन्थ्यो, अहिले पछि लिनु भएको भए तपाईँको धेरै लस नै भएको छैन, तर मैले 800 नियर लिनु होला भनेर भनिरहेको कम्पनी। त्यसै गरी एएचएलले पनि थोरै धेरै फाइदा दिइसकेको छ। लगभग 580देखि 600को एरिया चाहिँ मैले बाई गर्न मिल्छ भनिरहेको थिएँ। 2 दिन स्विङ दिइसक्यो, 650 पुग्यो। यदि तपाईँले 650मै बेच्न नपाएको भए पनि 630-40मा बेच्नु भएको भए पनि तपाईँको 30-35 रुपियाँ आइसक्यो, अरूले यसैबाट प्रफिट खाइसक्नु भएको छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ? एनजिपिएल। एनजिपिएल हेर्नु कति राम्रो प्रफिट दियो यसले। एनजिपिएल मैले 370देखि लिन मिल्छ है भनिरहेको कम्पनी 425 पुग्यो। योभन्दा कति तपाईँले प्रफिट लिन खोज्नुहुन्छ त है? तपाईँ सही टाइममा निस्किन जान्नु भएन होला सायद, अथवा सही टाइममा इन्ट्री गर्न जान्नु भएन होला। मैले भन्दै गर्दाखेरि चाहिँ बाई रेन्ज सहित नै भनेको छु, यो एरियामा यतिसम्म लिन सक्नुहुन्छ भनेर भनेको छु होइन। अब हजुरले लिँदाखेरि चाहिँ बिएफसी, सम्पदा र एएचएल किनेको भन्नुभयो। अब किन्दा नै हजुरले त्यस्तै कम्पनी किन्नुभयो, बिएफसी र एएचएलमा फाइदा नै भयो। बिएफसी तपाईँको सावाभन्दा लस भएको छैन, सम्पदा हो एउटा बढ्न बाँकी भएको होइन। माइक्रो फाइनेन्समा मुभ नै देखिएको छैन। सम्पदामा चाहिँ तपाईँको सायद लस पनि छैन होला, प्रफिट पनि छैन होला, कता किन्नुभयो। मैले चाहिँ यो लिने एरिया भनेको यता के अरे 900 सम्म नै भनेको 880देखि 900 अथवा अलि माथि जानुभयो भने 910सम्म पनि रिस्क लिन मिल्छ भनेको किन्ने एरियामा अझै पनि आएको छैन। त्यो भन्ने बित्तिकै आजको भोलि किन्ने र अनि पर्सि निस्किने गर्नुभयो भने त कुनै पनि स्टकबाट कमाइँदैन सर होइन। तर चाहिँ वाच लिस्ट भनेर अथवा कम्पनी राम्रो छ भन्दै गर्दाखेरि त्यो कम्पनीको बाई रेट अथवा आफ्नो रेन्जमा कहिले आउँछ भनेर त्यो वेटिङ गर्नु पनि एउटा सेयर बजारको स्ट्राटेजी नै हो है। त्यो स्ट्राटेजीलाई पनि फलो गर्नुपर्छ। Samir Rai sir, ma'am price adjustment कहिले र कुन कुन कम्पनीको भएको भनेर कहिलेबाट कहाँबाट सजिलोसँग हेर्न सकिन्छ भन्नुभएको छ। यसको चाहिँ न्युज नै आउँछ सर, त्यो हरेक कम्पनीको वेबसाइटमा आफ्नै कम्पनीबाट चाहिँ वेबसाइटबाट चाहिँ कम्पनीहरूले त्यो न्युज प्रकाशित गरेर हुन्छन्। त्यो न्युज चाहिँ सोसियल मिडियामा पनि अब आइरहेको हुन्छ, हामीले त्यताबाट पनि छिटै हेर्न सक्छौँ। र अर्को सजिलो तरिकाले हजुरले आधिकारिक रूपमा हेर्न चाहनुहुन्छ भने अब यता मेरो लगानीमा गएर हेर्न सक्नुहुन्छ है। तपाईँले यहाँबाट गएर मानौ कुनै पनि कम्पनीको यहाँनिर सर्च गरेर हेर्नुभयो भने जस्तो अहिले प्राइस एडजस्टमेन्ट कुनको भयो, ल मानौ एमइएनको भयो होइन। तपाईँले यहाँनिर एमइएन सर्च गर्नुभयो भने यो कम्पनीको डिटेल पनि यहाँनिर हेर्न पाउनुहुन्छ चार्टसहित। त्योभन्दा तलतिर गएर अनाउन्समेन्टमा हेर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर डेटसहित कुन न्युज आएको छ, कुन अनाउन्समेन्ट भएको छ भन्ने कुरा देख्नुहुन्छ। जस्तो यहाँनिर लास्ट टाइम चाहिँ यसको 20% बोनस सेयरपछि प्राइस एडजस्टमेन्ट भएर 557 रुपियाँ 50 पैसा भएको छ। त्यसको अघिल्लो दिन चाहिँ बुक क्लोजभन्दा अघिल्लो दिन 669 रुपियाँ चाहिँ यसको प्राइस थियो भनेर यहाँनिर अनाउन्समेन्ट गरेको छ। त्यो न्युज यहाँनिर आइरहेको छ। तपाईँले यहाँबाट गएर यो कम्पनीको अथवा जुन कुनै कम्पनीको पनि डिटेल सूचनाहरू चाहिँ हेर्न सक्नुहुन्छ है। स्टाइकन प्लेयर सर, कुनै स्टक होल्ड गरिरहेको ब्रोकरको सो स्टकमा टोटलमा एभरेज प्राइस कति परेको छ भन्ने कुरा कसरी हेर्ने हो सिकाइदिनु पर्यो म्याम भन्नुभएको छ। यसको लागि चाहिँ मैले एउटा नेप्से अल्फाको सस्तो सेयर भन्ने प्याकेज लिएको छु होइन। यो चाहिँ थोरै अमाउन्टको छ र यसमा गएर चाहिँ मैले हेर्ने गर्छु। जस्तो ब्रोकर होल्डिङमा गएर मैले यहाँ गएर हेर्ने हो होइन। यहाँबाट हेरिसकेपछि कुनै पनि कम्पनी जस्तो एडिबिएलको अब विकली चार्ट हेर्नु पऱ्यो भने विकलीमा हेर्दा एडिबिएल कुन कुन ब्रोकरसँग छ भनेर यहाँबाट हेर्ने र कुन कुनले सेल गरिरहेको छ यहाँबाट हेर्ने, अनि त्यसको एभरेज प्राइस चाहिँ ब्रोकर होल्डिङमा यहाँनिर देखिन्छ 293.74 को छ भनेर चाहिँ यहाँबाट हेर्ने गरेको मैले नेप्से अल्फाको सस्तो सेयरबाट चाहिँ हेर्ने गर्छु सर है। Krishna Pokharel sir, ma'am HRL र शिवम बाई भयो रिएड गर्दा होला भन्नुभएको छ। रिएड गर्नको लागि अझ 2-4 दिन पर्खिनु सर है, हतार नगर्नु। जुनी श्रेष्ठ, एसआइसिएल, बिजिडब्लुटी, एमएसएचएल, आरएफपिएल कतिमा बाई गर्नु पर्ला भन्नुभएको छ। अब इन्सुरेन्समा त अब लगभग बाई गर्ने रेन्जमै देखिन्छ होइन। एसआइसिएल पनि अब धेरै घटिसकेको छ। यसको बाई रेन्ज भनेको पाउनुभयो भने 600 नजिक, अब होइन भने 620 बिलो चाहिँ यसलाई ट्राई गर्नु होला।
त्यो बाहेक चाहिँ अब बिजिडब्लुटी लिन मिल्छ अहिले। बिजिडब्लुटी मैले अघि पनि अथवा हिजोको भिडियोमा पनि भने होला मैले, यो पनि केही मोमेन्टम देखिएको छ। बिजिडब्लुटी लिनको लागि सकेसम्म अब 760 देखि 70 सम्म चाहिँ रिस्क लिन सक्नुहुन्छ। यतातिर हेर्नु होला, अहिले मोमेन्टम केही देखिन्छ। एमएसएचएलमा मेरो खासै सिफारिस छैन, आज करेक्सन देखियो, प्राइस हाई छ यसको होइन। 900को रेन्जमा यो लिनुभन्दा बरु अरू नै कुनै कम्पनी धेरै किता लिनुभयो हुन्छ, यसको क्यापिटल अरूमा लगाउनु भयो हुन्छ भन्ने मेरो सल्लाह, किनभने यो अल्ट्रा लो क्याप पनि होइन, त्यस्तो 7 लाख किता हो, तर फन्डामेन्टली ठिकै छ, तैपनि 900 हालेर एउटा हाइड्रो लिनुभन्दा अब यसको चाहिँ अरू कुनै कम्पनीतिर हेर्नुभयो हुन्छ भन्ने मेरो सल्लाह। अब आरएफपिएल पनि धेरै घटेर बसेको छ होइन, यसको पनि अब राइट सेयर लिस्टिङ हुने बेला पनि भएको छ, केही समय पर्खिनु भयो हुन्छ। यो लिनको लागि 350 नियर वेट गर्नु होला। भगवती म्याम हुनुहुन्छ होला, एमइएन भनिदिनु न हजुर, 610को बाई हो, के गर्दा होला? एमइएन चाहिँ ट्रेडिङ स्टक होइन है, यो स्टकलाई दिनदिनै पोर्टफोलियो हेर्ने स्टक होइन, यो चाहिँ मिड टर्मको लागि पोजिसनल ट्रेडको लागि हो, 3 महिना 6 महिना राख्नुपर्छ होइन। अब नेप्से नै मार्केट नै एउटा स्ट्रङ अप ट्रेन्डमा गएकै छैन होइन। अब अहिलेदेखि पोर्टफोलियो हेऱ्यो भने यिनी अलिकति हाई क्यापवाला कम्पनीहरू पनि 2 करोड 60 लाख किता छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब यो कम्पनीमा त्यति मुभमेन्ट आउँदैन, तर मिड टर्मसम्म राख्नुभयो भने राम्रै हुन्छ। 600को बाई छ, हजुरले बोनसभन्दा अगाडि लिनुभयो होला होइन 610को। अब चाहिँ एभरेज पनि गर्न सक्नुहुन्छ, यसो मोमेन्टम वेट गरेर सकेसम्म यो 520 देखि 30को एरियातिर आउँछ भने हजुरले एभरेज गर्न पनि सक्नुहुन्छ। यदि क्यापिटल छैन भने जेसो त्यो होल्ड गर्नु, 4-6 महिनासम्म चुप्प लागेर होल्ड गरेर बस्नुभयो भने केही न केही रिटर्न पक्कै पाउनुहुन्छ। तिलप्रसाद सरले हुन त हो म्याम, तर किन किन चित्त बुझेको छैन है, मार्केट साइडवेज जस्तो लाग्दैछ, 2730 बिलो 2440 माथि भन्नुभएको छ। अब हेरौँ, अब 2580 तल लाग्छ भने त एकपटक क्यास म्यानेजमेन्ट पनि गर्नुपर्छ होइन, लगभग 30-40% को पोर्टफोलियो चाहिँ क्यासमा कन्भर्ट गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। अब 2440 नै नजर लागि भन्ने आश चाहिँ हो। अब हेरौँ मार्केट, अब बजारको सिनारियो नै अलिकति स्ट्रङ हुन सकेन, सेन्टिमेन्ट नै होइन। अब नजाला भन्न त सकिँदैन, सेयर बजार हो, रिस्की क्षेत्र हो, तर चाहिँ 2440 नै नजाला कि अब भन्ने मेरो अनुमान चाहिँ छ है। भीम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Mohan Rai ma'am, Sikles buy point कति होला भन्नुभएको छ। सिक्लेसको के छ अहिले बाई रेन्जमै छ जस्तो लागिरहेछ, यो त लामो समयदेखि साइडवेजमा छ। यो सिक्लेसको बाई रेन्ज भनेको 550 देखि 60को एरिया नै हो है। यो पनि प्रमोटर अनलक भइसकेको छ, फन्डामेन्टली राम्रै छ, 85 लाख किता र यतातिर राम्रो कम्पनी हो, 564। पछि यसले पनि केही न केही मुभ चाहिँ दिन सक्छ। अहिले को सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ भर्खर भर्खर प्रमोटर अनलक भएको हुनाले अब यसमा अकुमुलेसन चाहिँ त्यति छैन, डिस्ट्रिब्युसन नै देखिन्छ, तर चाहिँ अब अलि समय अब वेट गर्ने, त्यसपछि चाहिँ बिस्तारै पार्सियल्ली बाई गर्न सकिन्छ। राजन खत्री सरले thank you हजुर भन्नुभएको छ, हजुरलाई पनि thank you so much. Balbahadur सरले रियाक्स फुलको गुच्छा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद सर। इन्दु दवाडी म्यामले म्याम एसएमबी बाई जोन भन्नुभएको छ, एसएमबीको मैले अघि एनालाइसिस गरिसकेको छु, अब बाई जोनमै छ एसएमबी चाहिँ है। एमइएन बाई गर्ने भन्नुभएको छ म्याम, एमइएन बाई गर्ने भन्नुभएको छ, एमइएन बाई गर्न मिल्छ तर मिड टर्मको लागि मैले अघि भर्खरै एमइएनको एनालाइसिस गरिसकेँ। अनि आरएनएलाई बाई गर्ने भन्नुभएको छ, आरएनएलाई पनि ठिक छ है, लाइफ इन्सुरेन्सबाट आरएनएलाई मैले सेक्टर वाइज एनालाइसिसमा पनि भन्ने गरेको कम्पनी। लाइफ इन्सुरेन्समा एउटा पोजिटिभ सेन्टिमेन्ट छ होइन, एउटा डाउ थ्योरी अनुसार मार्केट एउटा अप ट्रेन्डमा छ भन्ने देखाइरहेको छ र स्टकहरू हेर्दा पनि सेन्टिमेन्ट सेम छ। आरएनएलाई बाई गर्नको लागि 480 बिलो सकेसम्म 470 देखि 80को एरिया वेट गर्नु होला, त्यतातिर चाहिँ अब पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। जगदीश सरले good analysis is first comment and good morning भन्नुभएको छ, thank you so much sir, good morning हजुरलाई पनि। एनएमएलबिबिएल, एलबिबिएल, आरएनएलआई, एचआरएल बाई जोनमा छ कि नै, बाई गर्दा हुन्छ होला भन्नुभएको छ। एनएमएलबिबिएल अहिले पर्खिनु, एलबिबिएलमा बिस्तारै पार्सियल्ली बाई गर्न सक्नुहुन्छ किनभने डेभलपमेन्ट ब्याङ्कमा एउटा ट्रेडिङ स्टक हो होइन, त्यो हिसाबबाट हेर्ने हो भने अब बटममा आइसकेको छ, एकचोटि यसले पनि मुभ लिन सक्छ अथवा यहाँबाट डब्लु प्याटर्न बनाउने सम्भावना चाहिँ देख्छु। एलबिबिएलमा रिस्क लिन सक्नुहुन्छ, त्यो भनेको यही 440 देखि 50को एरियामा। त्यसै गरी आरएनएलआईमा मिल्छ, भर्खरै भनिहालेँ। एचआरएल अलिकति तल पर्खिनु। एनएमएलबिबिएलको पनि सेन्टिमेन्ट त्यस्तो पोजिटिभ भइसकेको अवस्था छैन, यसलाई पनि केही समय वेट गर्नुभयो हुन्छ।
कन्फर्मेसन वेट गरौँ न होइन। भोलिको क्यान्डल क्लोजिङ अलिकति माथि दिने जस्तो भयो भने चाहिँ एनएमएल बिबिएल थप्न सक्नुहुन्छ। अहिले भल्युम खासै छैन। विक्रम सरले आइएलआई कति टार्गेट गर्दा ठिक होला भन्नुभएको छ। आइएलआई बढेको थियो होइन हिजो अस्ति, अब यसको के छ अहिले? आज थोरै मात्र घटेछ। अब आइएलआईको टार्गेट भनेको त हजुरले 480तिरको राख्न सक्नुहुन्छ है। अब 479मै हिजो आज हिजो रेजिस्टेन्स बनाएछ है। अब 490देखि 500, अब भोलिको अथवा आजको मोमेन्टम हेर्नु न एकपटक है। घट्ने जस्तो भयो भने एकचोटि बुक गर्नुभयो हुन्छ, होइन भने यो फेरि पनि माथि जाने चान्स छ। लगभग 500सम्मको टार्गेट चाहिँ यसले हिट गर्ला जस्तो लाग्छ है नजिकको। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Happy सरले which one is better for averaging MEN or Sikles, Salico and OHL sell or hold भन्नुभएको छ। यो सलिको पनि होल्ड गर्नु इन्सुरेन्समा होइन, नन लाइफमा ठिकै छ। ओएचएल पनि होटलमा राम्रो। तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्दै गर्दा एक दुईवटा स्टक चाहिँ हजुरले यस्तो सेक्टरबाट पनि राख्नुपर्छ। त्यो कारणले गर्दा यिनीमा स्टप लस गर्ने होइन, यिनी स्टकहरू होल्ड गर्नुभयो हुन्छ, पछि एभरेज गर्नुभयो हुन्छ। यता एभरेजको लागि एमइएन कि सिक्लेस भन्नुभएको छ। सिक्लेस एभरेज गर्नु न अहिले एमइएन भन्दा है। सिक्लेस गर्नुभयो भने लो क्याप हो, धेरै समयदेखि बढेको छैन। सिक्लेसमा एउटा केही मुभ आउला कि अलि छिटो एमइएनमा भन्दा। सीता म्याम हुनुहुन्छ होला, भिएलबिएसको होल्ड गर्दा ठिक होला कि एक्जिट गर्दा राम्रो होला म्याम? 900को 22 भन्नुभएको छ। अहिले माइक्रो फाइनेन्स त होल्ड गर्नु न है, अब धेरै घट्दैनन्, घटेर बसेका छन् होइन। यो रेन्जमा स्टप लस गर्नुभन्दा अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ भिएलबिएस चाहिँ। Dhruv Sapkota sir, good morning ma'am. Sahas right share खानको लागि कतिसम्म किन्दा होला? राइट सेयर पछि साहस कतिसम्म पुग्छ होला? राम्रो सुझावको अपेक्षा गर्दछु भन्नुभएको छ। अब अहिलेको परिस्थिति हेर्ने हो भने त अब यो राइट कहिले एप्रुभ हुने आउने भन्ने कुरा मात्रै हो, समय कति लाग्छ होइन, त्यसको लागि पनि अब विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ साहस यसै पनि हाई क्याप छ, अब यसको 100% नै राइट सेयर दिए पनि जब बजारमा अब हाई क्याप स्टकहरूमा मोमेन्टम देखिँदैन त्यो बेलासम्म चाहिँ अब यो कम्पनीको त्यस्तो राम्रो मोमेन्ट आउने जस्तो मैले देख्दिनँ। 3 करोड 78 लाख किता यसै भएको छ। अब पछि चाहिँ फन्डामेन्टली ठिकै छ, अब राइट सेयर आउँछ होइन, राइट सेयर आएपछि सप्लाई बढी हुन्छ। अहिलेको लगानीकर्ताले बोनस खान मन पराउँदैनन्, त्यो हुँदाखेरि स्विङ ट्रेड गर्न रुचाउँछन् होइन। त्यसैले पनि अब यो कम्पनीमा अब त्यति धेरै माथि जाने आशा चाहिँ मैले अहिले गरेको छैन है। त्यो राइट सेयर पछि त के होला भन्नै सकिँदैन, त्यो कहिले एप्रुभ हुन्छ र समय, सेन्टिमेन्ट, बजारको ट्रेन्ड कस्तो हुन्छ, बुलिस ट्रेन्ड, बेरिस ट्रेन्ड, त्यसको आधारमा चाहिँ हामीले पछि नै भन्न सकिने अवस्था रहन्छ सर। अहिले चाहिँ खासै त्यो अवस्था मैले देख्दिनँ, तर भन्न अहिले सक्दिनँ। तर मैले चाहिँ साहसमा भन्दा एमइएनमा बोनस खाँदा हुन्छ भनेर सल्लाह चाहिँ दिइरहेको थिएँ है पहिलादेखि नै। राजेन्द्र सरले गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ सर। ब्रोकरले होल्ड गरेको टोटल किता र एभरेजिङ प्राइस परेको मैले यो भनिसकेँ यो स्ट्राइक प्लेयर्सहरूको। राजु डनकोती पिपिएल भन्नुभएको छ। पिपिएल पनि अब यो हाइड्रोमा सस्तो प्राइसमा केही लो क्याप कम्पनी चाहिँ हो, भर्खर प्रमोटर अनलक भएको छ होइन, अब करेक्सन फेजमा पनि छ। अहिले हेर्दाखेरि सस्तो मध्येको 100+ नेटवर्क भएको कम्पनी चाहिँ हो। पार्सियल्ली बाई गरेर मिड टर्मसम्म राख्न सकिन्छ। अहिले चाहिँ छ भने होल्ड गर्नु, एभरेज गर्न पनि सक्नुहुन्छ, नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। एबिसिडी पोखरा ह्याप्पी ट्रेडिङ भन्नुभएको छ, सबैजनालाई ह्याप्पी ट्रेडिङ। बलराज सरले मस्त एनालाइसिस भन्नुभएको छ, thank you so much. Basant सरले नमस्ते सिस्टर, केपिसिएल के होला भन्नुभएको छ। केपिसिएल त एकदमै छायामा परे है, अहिले पछिल्लो समय त यिनीको मुभमेन्ट नै छैन, अब लामो समयदेखि साइडवेज अनि गएर अब एउटा भनौँ न करेक्सन फेजमै देखिन्छ। यो चाहिँ अब प्रमोटर अनलक भइसकेको कम्पनी, अब लो क्यापमा पनि हो, 93,39,000 किता र फन्डामेन्टली ठिकै छ, मिडियम खालको कम्पनी छ। ग्रोथ रेट अझै पनि माइनसमै देखियो होइन, तैपनि अब अलिकति प्राइसको हिसाबले पनि अलिक महँगो छ। अब यही रेन्जको लो क्याप कम्पनीहरू चाहिँ अब सस्तो मूल्यमा छन् र मार्केट साइडवेजमा छ। यस्तो अवस्थामा चाहिँ बजारमा नयाँ पैसा आइरहेको अवस्था छैन, त्यही पैसा चाहिँ चलायमान बनाउँदै अब स्टक अनि सेक्टर रोटेसन गर्दै लागिरहेको अवस्थामा चाहिँ अलिकति हाई प्राइसवाला स्टकहरूमा चाहिँ कि अल्ट्रा लो क्याप नै चाहियो कि चाहिँ लो प्राइसवाला स्टक चाहियो होइन, त्यस्तो स्टकहरूको मोमेन्टम देखिरहँदा चाहिँ यिनी स्टकहरू अहिले छायामा परेको चाहिँ देखिन्छ है। अब मोमेन्टम अहिले केही छैन, साइडवेजमा छ, वेट एन्ड सी, अब होल्ड नै गर्ने, पर्खिनु नै उपयुक्त होला सर अहिले त है।
सागर खड्का सरले एचपिपिएलको बाहिर सोल जोन भन्नु न भन्नुभएको छ। एचपिपिएलमा धेरै समयदेखि मोमेन्ट आउन सकेन है। यो चाहिँ प्राइस त हाई नै हो यसको, 500 प्लस नै धेरै माथि पुगेको कम्पनी थियो, तर पछिल्लो समय चाहिँ अब लामो समयदेखि करेक्सन अनि भोलाटाइल पनि भयो कहिलेकाहीँ। 58 नम्बर ब्रोकरले यसलाई चाहिँ तलमाथि बनाइरहेको अवस्था पनि थियो, तर अहिले चाहिँ करेक्सन फेजमा छ। लो क्याप हो, 1 करोड 7 लाख किता प्रमोटर अनलक भइसकेको छ। फन्डामेन्टली अहिलेको रिपोर्ट चाहिँ एकदमै राम्रो देखिन्छ। ग्रोथ रेट अझै पनि माइनसमा छ, तर पी रेसियोले ओभर भ्यालुड नै देखिन्छ है। तर इपिएस डिपिएस चाहिँ केही राम्रो 24को देखियो, यो चाहिँ एनालाइज हो। अनि 122को नेटवर्थ फन्डामेन्टली चाहिँ स्ट्रङ नै देखिन्छ। लो क्यापमा यसको 50% राइट सेयर पनि आउनेवाला छ, एप्रुभ भइसकेको छैन। अझै राइट सेयर एप्रुभ हुने बेलातिर चाहिँ यसको केही मोमेन्टम आउला। यसको एन्ट्री जोन भनेको 460 नियर देख्छु मैले, 440देखि 60को एरिया पार्सियल्ली बाई गर्न मिल्छ। अहिले हतार गरेर इन्ट्री गरिहाल्ने अवस्थामा चाहिँ यो देखिँदैन है। यसको अब सोल जोन पनि भन्नुभएको छ। टार्गेटको लागि त हजुरले अब एउटा चाहिँ 520तिर राख्न सक्नुहुन्छ टार्गेट, अनि 550को देखिन्छ। चुलाई राउत सर राम्रो विश्लेषणको लागि धन्यवाद भन्नुभएको छ। हाम्रो कृष्ण तिवारी सरले राम्रो विश्लेषणको लागि धन्यवाद, सल्लाह सुझाव प्रष्ट छन्, भर्खर सुरु गर्दै गरेका लगानीकर्तालाई ध्यानमा राखी सल्लाह दिनुहुन्छ, त्यसैले हजुरको कन्टेन्ट सर्वसाधारणको लागि निकै हितकर छ भन्नुभएको छ। एकदम हृदयदेखि नै धन्यवाद सर, हजुरले सधैँ मलाई पोजिटिभ सल्लाह हौसला दिनुहुन्छ होइन, त्यसको लागि हृदयदेखि नै सम्मान व्यक्त गर्छु। अनिता म्यामले चाहिँ thank you ma'am, बुङ्गल के गर्ने होला भन्नुभएको छ। यो अब एकचोटि त प्रफिट बुक गर्नु भनेको मैले आइपिओ चाहिँ है, अब किन भन्दा यस्तै गरी गरी अब कुनै बेला माथि जान पनि सक्छ, सर्किट लाग्न पनि सक्छ, तर त्यो बेला तपाईँले बेच्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने हुन्छ। अब करेक्सन हुन्छ कि माथि जान्छ भन्न सकिने अवस्था छैन। अलिकति अब आइपिओ सप्लाई आइसकेपछि चाहिँ एकपटक आइपिओको किता चाहिँ बेचेर केही समय वेट गर्दा हुन्छ जस्तो लाग्छ मलाई है। हिजो अस्ति अब एक दुई दिन यसो मुभमेन्ट लिएछ, फेरि अलिकति सेलिङ पनि देखिन्छ। यसो मुभमेन्ट हेरेर एकचोटि चाहिँ बुक गर्नुभयो हुन्छ भन्ने मेरो सल्लाह छ। डिसिजन त हजुरले आफै गर्नुहोला। डिएचइएल भन्नुभएको छ, यो पनि सेम कन्डिसनमा छ है। यो नयाँ कम्पनीहरूको त केही पनि एनालाइसिस हुँदैन। मैले चाहिँ अब यतिकै जुन सोसियल मिडियामा चाहिँ भन्न मिल्दैन होइन, मलाई चाहिँ केही न केही आधार चाहियो भन्नको लागि। यहाँनिर टेक्निकली सेटअप बनिसकेको अवस्था हुँदैन, त्यो कारणले गर्दा अब यस्तो कम्पनीहरूमा एउटा मोमेन्टम चाहिँ पोजिटिभ नै देखिरहेको अवस्था छ पछिल्लो समय। अब यसरी यसो ट्रेन्ड लाइन कोरेर अब योभन्दा तल लाग्छ भने 570 तल क्लोजिङ दिन्छ भने निस्किने, त्योभन्दा माथि रहेसम्म होल्ड गर्छु भन्नुहुन्छ भने होल्ड नै गर्न सक्नुहुन्छ। अब यसरी एउटा केही स्ट्राटेजी बनाएर अनि अब होल्ड गर्ने या सेल गर्ने अब डिसिजन गर्न सक्नुहुन्छ। अब आइपिओको कम्पनी होइन, अब एउटा सेलिङ प्रेसर आउन लागेपछि चाहिँ एकचोटि निस्केर टेन्सन नलिकन अरू स्टकहरूतिर हेर्दा पनि हुन्छ भन्ने मेरो सल्लाह हो। अब कि चाहिँ यसरी अलिअलि घट्दै गर्दा पनि नहेरिकन अलि समय राख्नु पर्यो, त्यसरी डिसिजन गर्न सक्नुहुन्छ। जिसिआइएल एभरेज गर्दा हुन्छ भन्नुभएको छ, लगभग अब एभरेज गर्ने जोनमै छ जस्तो लाग्छ है जिसिआइएल त। 440-50को एरिया चाहिँ एभरेजिङ जोन नै हो। सार्थक सरले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। कुल राणा सर, डबल आइजिनको व्यवस्था यो प्रमोटर सेयर सम्बन्धी के हो र म्याम भन्नुभएको छ। यो चाहिँ अलिकति विवादमा पनि आएको थियो होइन, किनभने जस्तो अब प्रमोटर पब्लिकमा कन्भर्ट हुने बित्तिकै, विशेष गरी हाइड्रोको केसमा थियो होइन, प्रमोटर पब्लिकमा कन्भर्ट भइसकेपछि 3 वर्षपछि चाहिँ अब नर्मल्ली बेच्न पाउने व्यवस्था भएकोमा चाहिँ ब्रोकर र अब प्रमोटर जुन लगानीकर्ताहरू बिचको मिलेमतमा चाहिँ प्रमोटर अनलक नहुँदै सेयर बेचेर अब निस्किने व्यवस्था भएको, डबल आइजिन नहुँदाखेरि चाहिँ त्यो एउटा त्यही सेयर बेचेर निस्किएको केसहरू भेटिएको हुनाले चाहिँ त्यसलाई डबल आइजिन बनाउने र त्यो भइसकेपछि त किनबेच भएको थाहा हुन्छ नि त। अब सर्वसाधारणले बेच्यो कि प्रमोटरले बेच्यो भन्ने कुरा थाहा भएन कि त्यो सिङ्गल हुँदाखेरि, अनि त्यो हिसाबले चाहिँ यही कुरामा विवाद भएको थियो। तर अहिलेसम्म टुङ्गिसकेको अवस्था छैन, सायद नहुने, अब जे छ एज it is नै हुने भन्ने कुराहरू चाहिँ अलिक बढी भएको छ होला जस्तो लागिरहेछ मलाई। फाइनल चाहिँ यसको लगभग टुङ्गिसकेको अवस्था चाहिँ छैन होला यसमा चाहिँ। बिचमा अलिकति कुरा चाहिँ आएको हो होइन, त्यसपछि फेरि अहिले यो सिलाइरहेको अवस्था छ, फेरि कुन बेला निस्किन्छ। विष्णु खतिवडा तमुर 525 को छ, सेल कि होल्ड भन्नुभएको छ। तमुर पनि राम्रै कम्पनी हो है, केही लो क्याप चाहिँ हो, यसको 50 लाख किता छ। प्रमोटर अनलक हुने डेट अलिकति परै छ यसको, 2026 3/22 भनेको पर त के भनौँ अब नजिकै रहेछ है, 3 महिना बाँकी छ। एउटा सपोर्टमा छ भने होल्ड गर्नु, अब नजिक नजिक प्रमोटर अनलक हुने डेट आएको छ, फन्डामेन्टल त राम्रो छ। यसको प्रमोटर अनलक भयो भने 3 करोड 33 लाख किता हुन्छ होइन, किता पनि अलिकति हाई नै देखिन्छ। त्यो कारणले गर्दा अब प्राइस पनि माथि नै छ, उनीहरूले होल्ड गरेर एउटा स्विङ वेट गर्दा हुन्छ। नयाँ लिनको लागि हो भने अब यसको अप्सनमा अरू हेर्न सक्नुहुन्छ। क्रिकेट यार ए हजुरले 525 को छ भन्नुभएको रहेछ होइन, 464। हुन् हजुरसँग छ होल्ड नै गर्नु न, एउटा 500सम्मको स्विङ आयो भने पनि 25 रुपियाँ त हजुरले लस बुक गर्न पनि सक्नुहुन्छ नि त, अथवा त्योभन्दा माथि पनि पुग्न सक्यो। क्रिकेट यार सर आज बन्दीपुर 780मा बाई गरियो, कतिसम्म जाला? जोशी ओएमपिएल कस्तो छ, कतिसम्म लिँदा ठिक होला भन्नुभएको छ। लिइसक्नुभयो ठिक छ, बन्दीपुर 780मा भन्नुभएको छ। अब अहिले यसको मोमेन्टम खासै देखिएको छैन। सोसियल मिडियाको भरमा परेर कम्पनी खरिद गर्नुभयो भने डुब्ने चान्स धेरै देखिन्छ है। अब त्यो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ। धेरै घटिसकेको छैन, 10 रुपियाँ तल मात्रै हो हजुरले 780मा किन्नु भएको छ। अब यो एरियासम्म कहिलेसम्म साइडेज रहन्छ त्यो समय चाहिँ वेट गरेर होल्ड गर्न सक्नुभयो भने, अथवा अब यो एरिया भनेको लगभग 750 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी चाहिँ हजुरले होल्ड गर्न सक्नुहुन्छ। अनि जोशी र ओएमपिएल भन्नुभएको छ। जोशी अब अपरेटरको स्टक हो, टेक्निकली सेटअप मिल्दैन, यो चाहिँ अब आफ्नै रिस्कमा ट्रेड गर्न उपयुक्त होला। यो लिने भनेको लगभग 280को एरिया देख्छु मैले। ओएमपिएलमा पनि एउटा मुभमेन्ट आउन आउन खोजे जस्तो लागेको थियो, तर फेरि करेक्सनमा छ। यो लिने एरिया भनेको 1200 नजिकतिर है, पर्खिनु भए हुन्छ। भिडियो किन आएन आज, कता जानुभयो, खै वेटिङमा छु भिडियोको भन्नुभएको थियो सरले। आजको भिडियो हिजोको भिडियोको लागि होइन, अलिकति म चाहिँ पर्सनल कामले बाहिरतिर बोल्नुपर्ने भावनाले भिडियो ढिलो आएको थियो, त्यसको लागि चाहिँ मैले फेरि पनि सरी भने, पक्कै हेर्नुभयो होला है। एन डङ्गोल सरले thank you ma'am भन्नुभएको छ, हजुरलाई पनि thank you so much. Sports official information सरले गुड इभिनिङ म्याम भन्नुभएको छ, त्यो चाहिँ हिजोको भिडियोमा। अब गुड मर्निङ भने मैले चाहिँ यति बेला सरलाई। विनोद सरले सिस एएचएल 625को बाई छ, लकिङ पिरियड फेब्रुअरी 256मा छ, फेब्रुअरी 25मा छ भन्नुभयो कि 26मा भन्नुभयो होला है। एक स्विङ आउला कि नै भन्नुभएको छ। अहिले त अब यसको प्रोफिट बुक चलिसक्यो है। एएचएल हजुरले माथि किन्नुभएछ कि एएचएल मैले त भिडियोमा भनिरहेको थिएँ त 600 बिलो नै किन्नु होला, 580देखि 600सम्म रिस्क लिन मिल्छ भनेर। 650 टच गरेर अब करेक्सन आइसक्यो, अब फेरि स्विङ आउन त आउला है। 2026 226मा रहेछ। अब त्यति बेलासम्म हजुरले माथि किन्नुभएछ, किन्नुभएको भए अब फेरि नै होल्ड नै गर्नु। अब 600तिर किनेर हामीले प्रोफिट बुक गरिसक्यौँ 580मा किनेर है। अब वेट गर्नु न। अब आजको सिनारियो फेरि पनि बाइङ प्रेसर चाहिँ देखिन्छ पछिल्लो समय है। अब जाला, अबको स्विङमा चाहिँ बेच्नुपर्छ है, मोमेन्टम हेर्दै गर्नु होला। रामकृष्ण सरले सानवीको टार्गेट कति हो भन्नुभएको छ। सानवीमा आज पनि अलिअलि मोमेन्ट देखिएला देखिएला जस्तो गरेको थियो, पछिल्लो समय के भयो घट्यो होइन। इन्भर्टेड ह्यामर क्यान्डल देखिएको छ। सानवी अहिले होल्ड नै गर्नु न, 720तिर पुग्ला कि 700देखि 720सम्म पुग्ला, टार्गेट चाहिँ त्यता राख्नु होला है। सुरज सरले सिएलआई 534को छ, क्यास बोनस 20% एडजस्ट हुन्छ कि नै, टार्गेट स्टप लस भनिदिनु सिस्टर भन्नुभएको छ। क्यास बोनस चाहिँ मलाई लाग्छ 10%भन्दा बढीको एडजस्टमेन्ट हुन्छ होला सर है। 10%सम्मको चाहिँ एडजस्टमेन्ट हुन नपर्ने भन्ने थियो, त्योभन्दा माथिको हुन्छ जस्तो लागिरहेछ मलाई। यो विषयमा म चाहिँ 100% कन्फिडेन्ट भइनँ, मैले केही अध्ययन गरौँला, अरूले कसैलाई थाहा छ भने पनि यहाँनिर सरलाई रिप्लाई दिनु होला प्लिज। सुमेक खड्का नमस्कार म्याम, जिएलएच एकेजेसिएलको के गर्दा ठिक होला भन्नुभएको छ। नि त सुतिरहेका स्टक छन् है, अहिले तत्काल भन्नै सकेन। हजुरले अब पोजिसनल ट्रेड गर्नु, यसमा चाहिँ के समय होल्ड गर्नु। 240देखि 50को एरिया भनेको बाइजुन हो जिएलएचमा। फन्डामेन्टली ठिकै छ, तर यो स्टकमा मुभमेन्ट छैन। अरू बेला पनि त्यस्तो स्ट्रङ मुभमेन्ट त होइन, मिड क्याप हो। अब कतिको बाई छ, लस छैन भने सिफ्ट गर्न पनि सक्नुहुन्छ है यो स्टकमा। पछि त आउला, हुन त अब धेरैजनाले मन नपराएको स्टक चाहिँ पछि अपरेटरले मन पराउँछन्, तर अकुमुलेसन छैन यति बेला हेर्दाखेरि चाहिँ सिफ्ट गर्दा पनि हुन्छ। थोरै लसमा हुनुहुन्छ भने, 2-4%को लसमा हुनुहुन्छ भने। एकेजेसिएल दुवै अलिकति मिड टर्मवाला, सरी मिड क्यापवाला लिनु भएको रहेछ होइन। एकेजेसिएलको पनि अब 180 सपोर्ट नियर आएर बसेको छ, अब फन्डामेन्टली ठिकै छ होइन। अब के भनौँ यसलाई, एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छन् यिनी त, अहिले उठ्न सक्ने अवस्था नै देखिँदैन। अब मोमेन्टम पर्खिने, होल्ड नै गर्ने सर। अब यो सपोर्टमा बेच्नुभन्दा पनि यति बेला त अब योभन्दा तपाईँको लस हुँदैन, अहिलेसम्म जे जति लस छ त्यसलाई बिर्सेर होल्ड गर्ने, त्यसपछिको स्विङमा चाहिँ लस कभर हुन्छ अथवा प्रफिट हुन्छ भने बेच्ने, अब त्यस्तो स्ट्राटेजी बनाउन सक्नुहुन्छ।
एबिसिडी पोखरा बल्ल आयो भिडियो भन्नुभएको छ सरले। Thank you so much sir, हजुर वेटिङमा हुनुहुँदो रहेछ, म अलिकति ढिला आएँ। रामकृष्ण सरको सानबीको टार्गेट कति हो भन्नुभएको छ, यो मैले भनिसकेँ। अब आजको भिडियोमा चाहिँ यति गरौँ। हजुरहरूको धेरैजसो कमेन्टलाई मैले अस्तिको कमेन्टहरू प्लस हिजोको कमेन्टहरूलाई चाहिँ मैले समावेश गरेको छु। भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने यहाँनिर मैले बाई सिग्नल छ भन्दै गर्दाखेरि पनि त्यो स्टकलाई आफ्नो स्ट्राटेजी अनुसार हजुरहरूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो, यहाँ हुने नाफा अनि घाटा स्वयं आफैले बेहोर्नु पर्नेछ। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छन् भने कमेन्टमा छोड्न सक्नुहुन्छ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।